आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म नारायणी थापा। कार्यक्रम कृषि यन्त्रीकरणमा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी दिँदै आइरहेका छौँ। आजको कार्यक्रममा कृषिका औजारहरू बिक्री वितरण गर्ने एसकेटी नेपालले बजारमा ल्याएको धान, गहुँ र कोदो चुट्ने मल्टिक्रप थ्रेसरको उपयोगिता र महत्त्वको बारेमा चर्चा गर्नेछौँ। विगत 11 वर्षदेखि कृषिका विभिन्न औजारहरू नेपाली किसान माझ बिक्री वितरण गर्दै आइरहेको एसकेटी नेपालले धान, गहुँ र कोदो चुट्ने मल्टिक्रप थ्रेसर नेपाली बजारमा ल्याएको छ। यो मल्टिक्रप थ्रेसरले धान, गहुँ र कोदो चुट्न केलाउन नपर्ने गरी सफासँग दाना निकाल्ने गर्दछ। करिब 90 केजी भएको यो थ्रेसर सजिलै गुडाएर खेतबारी लैजान सकिन्छ। साथै यो मल्टिक्रप थ्रेसर डिजेल र विद्युत दुवैबाट चलाउन सकिन्छ। आज तपाईँ हामीलाई एसकेटी नेपालले बजारमा ल्याएको धान, गहुँ र कोदो चुट्ने मल्टिक्रप थ्रेसरको उपयोगिता र महत्त्वको बारेमा जानकारी दिँदै हुनुहुन्छ एसकेटी नेपालका प्रबन्ध निर्देशक कृष्ण शर्मा।
नमस्कार, मेरो नाम कृष्ण शर्मा। मेरो चाहिँ तपाईँको कम्पनी भनौँ न, मेरो कम्पनीको नाम चाहिँ, मेरो संस्थाको नाम चाहिँ एसकेटी नेपाल प्राली, जुन चाहिँ विगत 12 वर्षदेखि नेपालभरि तपाईँको कृषि यन्त्र उपकरणहरू चाहिँ तपाईँको आपूर्ति गर्दै आइराखेका छौँ। आपूर्ति मात्रै नभएर सुविधासहित र प्रविधि पनि प्रदर्शनी र तपाईँको प्रविधि तपाईँको भनौँ न लन्चिङ र तपाईँको प्रविधिको विस्तार गर्न र चाहिँ हाम्रो कम्पनी चाहिँ अत्यन्तै लागि परेको छ र नेपालभरि हाम्रो लगभग 40 भन्दा बढी शाखाहरू छन्। आज चाहिँ म तपाईँको एउटा भर्खरै हामीले विगत 3 वर्ष भयो यो तपाईँको एउटा मल्टिक्रप थ्रेसर भनेर बजारमा नेपाली किसान माझ भित्राएका छौँ। यसको बारेमा केही कुराहरू भन्न गइरहेको छु। यो चाहिँ हामीले सबभन्दा पहिला चाहिँ भक्तपुर जिल्लाबाट आजभन्दा 3 वर्ष अगाडि खरिपाटीबाट हामीले सुरु गरेका थियौँ। यो चाहिँ हामीले सुरुमा चाहिँ तपाईँको 6 पिस मगाएर सुरु गरेका थियौँ। यो सबैभन्दा राम्रो चाहिँ यसको तपाईँको यसले यो मेसिनबाट चाहिँ तपाईँको चाहिँ यसले चाहिँ सफा निकाल्छ। हाम्रो जुन मध्य पहाडी भूभागमा भनौँ न यो अलि सानो मेसिन भएको कारणले गर्दाखेरि यो अलि छरितो सानो र तपाईँको सानो गोरेटो बाटोमा पनि लान सकिने, यो अत्यन्त अलिकति वेटमा पनि हल्कै छ। तपाईँको ठुलो थ्रेसरहरू तपाईँको 5 क्विन्टल 6 क्विन्टलको हुन्छ भने यो चाहिँ तपाईँको स्वचालित पनि छ, यसमा इन्जिन पनि जोडिएको छ। यसको वेट चाहिँ लगभग तपाईँको 90 किलो देखिसम्म हुन्छ यो तपाईँको यसको वेट, इन्जिनसहितको पुरा वेट। यो चाहिँ तपाईँको भनौँ न यो मध्य पहाडी क्षेत्रमा एउटा थ्रेसरको ठुलो समस्या छ, विशेष गरेर गहुँ, कोदो र धानको लागि थ्रेसरको अत्यन्तै ठुलो समस्या भएको कारणले गर्दाखेरि यसले चाहिँ तपाईँको नेपाली किसान र यो मध्य पहाडी क्षेत्र, हिमाली क्षेत्रका किसानहरूलाई, तराईतिर त हाम्रो ठुलो थ्रेसरहरू पनि राम्रो छ, त्यसको इफिसियन्सी पनि बढी हुन्छ। त्यसको तुलनामा यो सानो हो, यो चाहिँ हाम्रो मध्य पहाडी जहाँ तपाईँको ठुलो ट्र्याक्टर जान सक्दैनन्, अलिक ठुलो मेसिनहरूबाट यन्त्रीकरण गर्न सकिँदैन, त्यो ठाउँको लागि चाहिँ उपयुक्त हो। यसले चाहिँ तपाईँको एकैचोटिमा तपाईँको भनौँ न पराल नटुक्राइकन, यसको अर्को फाइदा पनि छ, हामीले ठुलो ठुलो थ्रेसरमा पराल टुक्रिने समस्या छ भने यसले चाहिँ तपाईँको पराल नटुक्राइकन चाहिँ तपाईँको यसले थ्रेसिङ गर्न सकिन्छ। यसले तपाईँको धान, गहुँ र कोदो भनौँ न र भटमास पनि गर्न सकिन्छ। यो हामीले बजारमा लगभग तपाईँको सयौँको सङ्ख्यामा तपाईँको नेपाली किसान माझ पुर्याइसकेका छौँ। र यसमा पनि विगतका वर्षहरूमा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत चाहिँ यसमा अनुदानको पनि व्यवस्था थियो। अहिले पनि तपाईँको विभिन्न एनजिओ, आइएनजिओ, दात्री भनौँ न एनजिओ, आइएनजिओहरूले पनि यसमा अत्यन्त लगानी गरिराख्नु भएको छ। नेपाली किसान माझ चाहिँ यो अहिले चाहिँ अत्यन्तै लोकप्रिय बन्दै गइरहेको छ। विशेष त यसले चाहिँ गहुँ चाहिँ अत्यन्तै सफा निकाल्छ। धान बरु हाम्रो एउटा खुट्टाले चलाउने थ्रेसरहरू धान त एउटा तपाईँको एउटा ढुङ्गामा राखेर पनि ठटाएर पनि झार्छ भने यो कोदो र गहुँ चाहिँ तपाईँको त्यसरी झर्दैन। त्यस कारणले गर्दाखेरि यो थ्रेसरमा गहुँ र कोदो राखिसकेपछि चाहिँ पुरै सफा निक्लिन्छ। यो चाहिँ तपाईँको म केही कुराहरू भन्दै गइरहेको छु। यो ठाउँबाट चाहिँ तपाईँको हामीले घान हाल्ने भन्छौँ, यताबाट चाहिँ तपाईँको हामी मुठा दिन्छौँ। र यो चाहिँ तपाईँको यो एउटा सानो यसमा पेट्रोल इन्जिन जडान भएको छ 7 हर्स पावरको। यो चाहिँ तपाईँको अब यो पेट्रोल इन्जिन चाहिँ तपाईँको अब भनौँ न खेतबारीमा भनौँ न तपाईँले यसको अप्सन अर्को पनि छ, भनेको विद्युतीय पनि बनाउन मिल्छ।
विद्युतीय बनायो भने तपाईँको अत्यन्तै यसको भनौँ न तपाईँको कस्ट, तपाईँको भनौँ लागत मूल्य भनौँ न, एक हिसाबले तपाईँको अपरेसन कस्ट चाहिँ घट्छ। यो इन्जिन राख्दाखेरि तपाईँको अलिकति महँगो पर्न जान्छ, तर त्यही पनि तपाईँको यसले गर्ने काम र हामीले जुन परम्परागत गर्ने काममा चाहिँ भनौँ न धन्दै धन्दै तपाईँको लगभग 200-300% तपाईँको खर्च चाहिँ तपाईँको भनौँ लागत भनौँ मूल्य चाहिँ घट्छ किसानको। यो इन्जिनबाट यो चल्छ, यहाँबाट स्टार्ट भएपछि यसको रोलर घुम्छ। यो रोलर घुमिसकेपछि तपाईँको हाम्रो यसभित्र तपाईँको डबल फ्यानहरू हुन्छ, तल तपाईँको डबल फ्यान हुन्छ। यो फ्यानको मार्फत चाहिँ तपाईँको यो पाइपबाट तपाईँको गएर चाहिँ तपाईँको सग्लो दानाहरू भनौँ न तपाईँको यसबाट झर्छ भने, बोरामा झर्छ भने यहाँबाट चाहिँ भुसहरू तपाईँको यो साइडबाट जान्छ। र अन्य तपाईँको अगाडिपट्टिको पनि यसको आउटलेट छ, यताबाट पनि तपाईँको यसको भनौँ न फोहोरहरू तपाईँको जुन सफा भनौँ न फाल्नुपर्ने तपाईँको परालका टुक्राहरू पनि यो साइडबाट झर्छ। र यसमा तपाईँको टायर पनि फिट भएको कारणले गर्दाखेरि किसानले मजाले तपाईँ एकैजना किसानले गोरेटो बाटोमा एक्लैले गुडाएर तपाईँ खेत बारीसम्म लान सक्नुहुन्छ। र यसको उपयोगिता, यसको इफिसियन्सीको बारेमा भन्नुपर्दाखेरि यसले चाहिँ तपाईँको हाम्रो विगतको भनौँ न हाम्रो फिल्ड टेस्ट अनुसार हामीहरू फिल्डमा जाँदाखेरि तपाईँ फिल्ड टेस्ट गर्छौँ, यसले कति झार्छ हामी तपाईँको काँटा लगाएर नै जोख्ने गर्छौँ। हामीले सौडल गाविस, सौडल भनौँ न तपाईँको सुडाल कृषि सहकारीमा गएर हामीले तपाईँको गएको भनौँ न गहुँको सिजनमा चाहिँ हामीले तपाईँको यसको परीक्षण गरेका थियौँ। त्यतिखेर चाहिँ लगभग सरदर गहुँ चाहिँ तपाईँको लगभग हाम्रो 160 किलोदेखि 175 किलोको बिचमा चाहिँ 160-70 किलोको बिचमा चाहिँ यसले एक घन्टामा प्रति घन्टा सफा निकालेको थियो। र यसले धान चाहिँ तपाईँको लगभग हामीले गत वर्ष भनौँ न यही तपाईँको मक्सिरमा भन्दा नि हामीले चैते धान भनेको साउनमा हो, जिल्ला कृषि विकास कार्यालयको समन्वयमा हामी एउटा फिल्ड अनुगमन गएका थियौँ। त्यतिखेर जाँदाखेरि हाम्रो त्यहाँको एउटा कुमार खड्का भन्ने तपाईँको एउटा किसान हुनुहुन्छ, यो सिन्धुपाल्चोक गाविस भनौँ सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिका नजिकै चाहिँ तपाईँको त्यहाँ चाहिँ एउटा धानको टेस्ट भएको थियो। त्यसमा चाहिँ तपाईँ उहाँले लगभग 300 किलो, 250देखि 300 प्रति किलो चाहिँ प्रति घन्टा झारिएको थियो। यसले इन्धन कति खान्छ अनि बिजुली गर्दा कति युनिट उठ्छ भन्ने कुरा पनि जानकारी म तपाईँलाई दिन्छु। इन्धन चाहिँ तपाईँको प्रति घन्टा लगभग 650 एमएलदेखि 1 लिटरसम्म चाहिँ यसले तपाईँको इन्धन खान्छ, पेट्रोल खान्छ। र विद्युतको कुरा गर्नुहुन्छ भने हामी यसमा चाहिँ सामान्य 3 हर्स पावरको इलेक्ट्रिक मोटर सिङ्गल फेज लगाउँछौँ। त्यसले चाहिँ तपाईँको 3 घन्टा 1 घन्टा चल्दाखेरि लगभग 3 युनिट भनेको 30 रुपियाँ बराबर चाहिँ तपाईँको यसले विद्युत खपत गर्छ। र यसको अब जुन बजार मूल्यको कुरा छ, यसको बजार मूल्य चाहिँ तपाईँको 70 देखि 80 हजारको बिचमा चाहिँ पर्छ। यसको यो मोटरको क्यापासिटी, मोटर लगाउने अथवा इन्जिन लगाउने त्यसमा पनि मूल्य भर पर्छ। र नेपालमा चाहिँ तपाईँको हाम्रो 40वटै शाखा छ। पूर्व मेचीदेखि महाकाली, हिमालदेखि तपाईँको तराईसम्म चाहिँ तपाईँको शाखाहरू छन्। ती शाखाहरू मार्फत चाहिँ र एसकेटी नेपाल प्रणालीमा डाइरेक्ट तपाईँले पनि किन खरिद गर्न सक्नुहुन्छ। सबैभन्दा चाहिँ हामी तपाईँलाई जुन ठाउँ नजिक छ, तपाईँको भनौँ सिन्धुली नजिक छ भने तपाईँलाई हामी सिन्धुलीमा किन्नु भन्छौँ भने, अब तपाईँलाई पर्वतको किसान आउनु भने हामी तपाईँको अथवा बागलुङ जानु भन्छौँ अथवा पोखराबाट किन्नु भन्छौँ। अब भनौँ न भक्तपुर, काठमाडौँ, ललितपुरको किसान चाहिँ हाम्रै काउन्टरमा आएर किन्न सक्नुहुन्छ। नुवाकोटको किसान यहाँ आइरहनु भयो नुवाकोटमै किन्न सक्नुहुन्छ। भनौँ सरदरी भन्दाखेरि ल यसको बारेमा चाहिँ यति नै हो। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एसकेटी नेपालका प्रबन्ध निर्देशक कृष्ण शर्मा। धान, गहुँ र कोदो चुट्ने मल्टिक्रप थ्रेसरको बारेमा जानकारी दिँदै तपाईलाई कार्यक्रम कृषि यान्त्रिकरण कस्तो लाग्दैछ, सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 01 55 30 200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजार तथा प्रविधिसँग सम्बन्धित विषयवस्तु लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तोता नारायणी थापा बिदा माग्दछु। जय कृषि, जय किसान।